कोरियाली प्रायद्वीपमा शान्तिका लागि पहल भइरहेको बेला अमेरिका र उत्तर कोरिया वार्ताका लागि तयार हुनुले दुवै कोरियाका जनता प्रसन्न भएका छन्। केही समय अघिसम्म उत्तर कोरियाका शासक किम र अमेरिकी शासक ट्रम्प सार्वजनिक रूपमा व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रिनु भएको थियो। तर दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार चुङ इयु योङले किमले परमाणविक र क्षेप्यास्त्र परीक्षणहरू स्थगन गर्न सहमति जनाएको सन्देश अमेरिकी राष्ट्रपतिलाई सुनाएपछि राष्ट्रपति ट्रम्प आगामी मे महिनामा उत्तर कोरियाली शासक किमसँग भेटवार्ता गर्न तयार हुनुभएको हो। दक्षिण कोरियाली प्रतिनिधि मण्डल अघिल्लो साता प्योङयाङमा उत्तर कोरियाली नेतासँग सफल वार्ता गरेको थियो। हालै दक्षिण कोरियामा सम्पन्न ओलम्पिक खेलका बीच दुवै कोरियाका उच्च स्तरीय प्रतिनिधि मण्डलको भेटघाटपछि तनावको स्तर घटेको हो। उत्तर कोरिया र अमेरिका बीच हुने उच्च स्तरीय वार्ताले अमेरिका सँगसँगै संसारका अन्य देशका निम्ति पनि स्वागत योग्य कदम हुने कुरा दुवैतिरका विशेषज्ञहरूले बताएका छन्। केही समय पहिले उत्तर कोरियाले अन्तर्महाद्वीपीय बैलिस्टिक मिसाइलका लागि डिजाइन गरिएको इन्जिनको सफलतापूर्वक परीक्षणपछि अमेरिकी भूभागसम्म परमाणु हमला गर्न सक्ने क्षमता विकास भएको थियो, जसले गर्दा अमेरिका र उत्तर कोरियाबीच वाक् युद्ध चलेको थियो। आर्थिक सङ्कट झेल्दै आएका उत्तर कोरिया जुन ढङ्गले परमाणु शक्ति हासिल गरेको छ, त्यो कुनै हालतमा गुम्न नदिने तर्क अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूको दाबी छ। उत्तर कोरियाले परमाणु हतियार नष्ट गरेन भने जापानले पनि परमाणु हतियार बनाउन सक्ने सम्भावना बढ्दै गएको छ। जापानका रक्षा मन्त्री इट्सुनोरी ओनोडेराले शान्ति वार्ता सार्थक बनाउनका लागि उत्तर कोरियाले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा बन्द गर्न प्रतिबद्धता देखाउनु पर्नेमा जोड दिनुभएको छ। अमेरिका र उत्तर कोरियाबीच वार्ता हुने कुरा सञ्चार माध्यममा आएपछि जापानका रक्षा मन्त्रीको यस्तो प्रतिक्रिया आएको हो। एजेन्सीहरूको सहयोगमा बालकृष्ण प्रसादको रिपोर्ट।